सिक्लेस हाइड्रो पावरको बारेमा हेर्दा विक्रम सम्वत 2079 सालको कार्तिकमा चाहिँ सिक्लेस नेप्सेमा लिस्ट भई कारोबार हुन सुरु गर्यो। यसको 2.5 वर्षमा विक्रम सम्वत 2081 सालको फागुनतिर सिक्लेसको मूल्य चाहिँ सबैभन्दा बढी 1419सम्म पुगेको थियो। 3 वर्षपछि लकिन खुल्दा र सप्लाई बढ्दा चाहिँ सिक्लेसको मूल्य अहिले 650तिर चलिरहेको छ। कम्पनीको वित्तीय अवस्था बुझेर मात्र अहिलेको मूल्यमा चाहिँ सिक्लेसमा लगानी गर्ने कि नगर्ने निष्कर्षमा पुग्न सक्छौँ। कम्पनीको प्रोजेक्टको कुरा गर्दा कास्की जिल्लामा सिक्लेसले चाहिँ 13 मेगावाटको मड्क्यु खोला हाइड्रो पावर चलाउँदै आइरहेको छ। यो हाइड्रो पावर बनाउन 1 मेगावाट बापत 17.8 करोड रुपियाँ खर्च भएको छ, जुन अहिले बन्ने प्राय हाइड्रो पावर भन्दा चाहिँ सस्तो नै हो। सिक्लेसको 97.7 लाख किता सेयर नै पब्लिक भइसकेको छ। सेयर सङ्ख्या अनुसार सिक्लेसलाई चाहिँ मिड क्याप हाइड्रोको रूपमा लिन सक्छौँ। हाइड्रो पावरहरू बैंकबाट ऋण लिएरै बनाउने भएकोले सिक्लेसको सुरुको दिनहरूमा चाहिँ 143 करोड रुपियाँ ऋण थियो। समयसँगै हाइड्रो पावरको आम्दानीबाट सिक्लेसले चाहिँ आफ्नो ऋणलाई चाहिँ 92 करोडमा झारिसकेको छ। यसरी ऋण घट्दै गए आउने दिनहरूमा चाहिँ सिक्लेसको वित्तीय खर्च कम हुन्छ र नाफा पनि बढ्दै जानेछ। हाइड्रो पावरबाट निस्केको बिजुली एनइएलाई बेचेर कम्पनीले चाहिँ आम्दानी गर्ने हो। सुरुवाती वर्षमा कम्पनीको आम्दानी कम भए पनि अहिले सिक्लेसले चाहिँ वर्षको 30 करोडको आसपासमा चाहिँ आम्दानी गरिरहेको छ। सबै खर्च कर तिरेपछि अन्तिममा कम्पनीसँग बचेको चोखो नाफा नै नेट प्रफिट हो। रिपोर्टमा हेर्नुभयो भने सिक्लेसले चाहिँ 2078 सालमा चाहिँ 7 करोडको खुद नाफा गरेको छ। तर यो नाफा चाहिँ हाइड्रो पावर सञ्चालनबाट नभइकन इन्सुरेन्स क्लेमबाट आएको हो। 2079 सालमा चाहिँ 3.3 करोड खुद नाफा कमाएको सिक्लेसले 2081 सालमा चाहिँ 7.7 करोड रुपियाँ कमाएको थियो। खुद नाफा बढ्नु पछाडि सिक्लेसको घटेको वित्तीय खर्च या घटेको ऋण हो। सिक्लेसले सुरुवाती दिनदेखि नै आफ्नो लगानीकर्ताहरूलाई चाहिँ लाभांश बाँड्दै आइरहेको छ। यस्तो कमै हाइड्रो पावरले मात्र गर्न सक्छ। 2079 सालमा 10.5% क्यास लाभांश, 2080 सालमा 6% क्यास लाभांश, 2081 सालमा चाहिँ 15% को बोनस लाभांश सिक्लेसले चाहिँ आफ्नो लगानीकर्ताहरूलाई बाँडेको थियो। सिक्लेसको अहिलेको इपिएस 9 र पिई चाहिँ 70 को आसपासमा चलिरहेको छ। भ्यालु इन्भेस्टिङ अनुसार चाहिँ कम्पनी अलि महँगो नै रहेको देखाउँछ। अहिलेको बुलिस माहौलमा थोरै रिस्क लिएर सिक्लेसमा लगानी गर्छु भन्नुहुन्छ भने पनि ठिकै हो। कम्पनीको वित्तीय अवस्था प्राय अरू हाइड्रो पावरको तुलनामा चाहिँ अलि राम्रो र बलियो छ। आशा गरौँ कि यो भिडियोबाट सिक्लेस हाइड्रो पावरको बारेमा धेरै थोरै कुराहरू जान्नुभयो होला। आगामी दिनमा कुन कम्पनीको बारेमा विश्लेषण गरौँ कमेन्ट गरिदिनुहोला। स्मार्ट लगानीलाई लाइक र सब्सक्राइब गरेर माया गरिदिनु भएकोमा धन्यवाद।